हेलो गाइजहरू, welcome to my Raini channel. म चाहिँ कता छु भन्दाखेरि ठ्याक्कै अहिले चाहिँ म महाकुलुङ घुम्न आएको छु। अनि यो चाहिँ महाकुलुङको चाहिँ महाकुलुङ एक खेरुङले कि के भन्छ अरे होइन, यस्तो चिसो छ, यस्तो चिसो छ, यस्तो चिसो छ होइन, ओहो कुरै नगर, चिसोले पुरै म सिकिस्तै बिरामी हुन लागिसकेको छु। तर एकदमै रमाइलो भइरहेको छ घुम्नलाई चाहिँ। सो महाकुलुङ सोलुखुम्बु चाहिँ म एकदमै धेरै घुमिसकेको छु के, एकदमै रमाइलो ठाउँ छ। सो देखाउँछु है म तपाईँहरूलाई, हेर्नु होला, किप वाचिङ। तर यो के भन्छ मौसमले गर्दाखेरि अलि राम्रो चाहिँ देखिँदैन रहेछ, तर एकदमै रमाइलो छ होइन। अलिक देखिरहेको छैन, ओहो चिसो, कस्तो राम्रो भ्यूहरू देखिन्छ होइन, कुरै नगरौँ के। बाटोहरू यस्तो छ है गाइजहरू, हेर्नु होला है। ओह ल आया, गाउँघरको बाटो यस्तै त नि है, गाउँघरको बाटो यस्तो भए पनि हिँड्नलाई चाहिँ एकदमै रमाइलो हुन्छ है, तर आनन्द होइन। ल हेर्नुहोस् है, झर्दैछु म, अलिक तलबाट चाहिँ अलिक राम्रो देखिन्छ भनेर म झर्दैछु क्या बाटो। उफु हात ठिराएर पो आज पन्जा पनि नबोकी आएको होइन। यहाँभन्दा अलिकति माथि चाहिँ पुरा यता पारीतिर चाहिँ हिउँ परिरहेछ क्या, एकदमै नजिकमा छ नि त हिउँ परेको ठाउँ चाहिँ, अनि त्यही भएर हिउँ परिरहेछ, यही भएर एकदमै चिसो छ। झर्दैछु म देखाउनलाई ठाउँहरू। यता हेर्नु न, यहाँ पारीतिर यता माथितिर ओह कति रमाइलो ठाउँ देखिन्छ होइन। वाउ, यो बाटो झरेको क्या म, यो बाटो ए यस्तो राम्रो देखिन्छ। यस्तो ठाउँहरू चाहिँ मलाई एकदमै रमाइलो लाग्छ क्या फेरि घुम्नलाई, त्यही भएर म घुम्न आएको। महाकुलुङ के अरे गुदेल छेस्कामदेखि लिएर होइन, सोताङ सबै नै घुमिसकेँ क्या म। महाकुलुङ सोलुखुम्बु चाहिँ म सबै नै घुमिसकेँ भन्दा नि हुन्छ है। अब चाहिँ यो खेरोङले भन्ने ठाउँमा छु आज चाहिँ। मैले देखाइरहेको चाहिँ यो चाहिँ खेरोङले हो, महाकुलुङ एक खेरोङले। ल यहाँबाट चाहिँ अलिक मजाले देखिन्छ कि, ल हेर्नुहोस् है, यति राम्रो देखिन्छ होइन। यो ठाउँमा ड्रोन सुट गर्न भए कस्तो राम्रो देखिन्छ होला भन्ने लागिरहेछ क्या, यति रहर लागिरहेछ है ड्रोन सुट गर्नको लागि। के गर्नु र अब छैन, र पछि कमाएर गर्नेवाला छु। पछि पैसा कमाएर चाहिँ के अरे एउटा ड्रोन होइन, अनि क्यामेरा किनेर आएर चाहिँ यहाँ चाहिँ ड्रोन सुट गर्नेवालामा छु है म चाहिँ। ओहो, हामी चाहिँ माथि डाँडामा छौँ कि अहिले चाहिँ, एकदमै माथि डाँडामा। अनि यो तल चाहिँ खेरोङले हो, गाउँ बस्तीहरू थोरै थोरै शेर्पा बस्तीहरू रहेछ। सो देखाउँदैछु। ओहो हात चिसो भएर म मर्न लागिसकेँ फेरि। ल हेर्नुहोस् है गाइजहरू, वाउ कति राम्रो देखिन्छ है गाउँघरको रमाइलो यो डाँडा काँडा यो होइन, कति सुन्दर देखिन्छ क्या। ल हेर्नुहोस् त, यो बाटोबाट यो माथि डाँडामा गएको हो क्या हामी चाहिँ माथि, एकदमै चिसो छ। ल यति हो है देखिने भ्यूहरू चाहिँ अहिलेको लागि।
वाउ। छेस्काम सोलुखुम्बु। वाउ। पारी देखेको चाहिँ सिलुछो हो कि के अरे यो चाहिँ जुम गरेर देखाऊँ। वाउ। महाकुलुङ 3 छेस्काम। त्यहाँ पारी देखिने चाहिँ गुदेल लुच्चाम कि के भन्छ अरे है। मेन गुदेल चाहिँ उहाँ पारी हो अरे है। वाउ, कस्तो राम्रो आयो त्यो। यति राम्रो देखिन्छ हैन भ्यूहरू। अहिले चाहिँ अलि अँध्यारो भयो हैन, पारीबाट घाम अस्ताउन लागेको निस्किरहेको छ कि त्यही भएर। यो सबै देखेको चाहिँ यहाँ उता चाहिँ महाकुलुङ है। This is महाकुलुङ 5 चाचालुङ। साह्रै राम्रो देखिने भ्यूहरू चाहिँ गाइजहरू। म चाहिँ फुल इन्जोय गरिरहेको छु यतातिर, फुल इन्जोय गरिरहेको छु म। महाकुलुङ 5 चाचालुङ ठाउँको नामै बिर्सिहाल्छु के। हेर्नु यस्तो राम्रो देखिन्छ सर यहाँबाट यता यता माथि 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 हेर्नुहोस् कस्तो पहाडहरू देखिन्छ। यो चाहिँ महाकुलुङ 4 र 5 गुदेल हो। यो चाहिँ मेरो पुर्ख्यौली थलो। म चाहिँ फुल इन्जोय गरिरहेको छु, मेरो पुर्ख्यौली थलो घुम्न आएको छु। यस्तो राम्रो देखिन्छ नि, के भनौँ म कुरै गर्न सक्दिनँ। यो स्कुलदेखि उता चाहिँ 4 हो रे, अनि स्कुलदेखि यता चाहिँ 5 हो। उहाँ तल चाहिँ स्कुल देखिरहेको छ है यो हो। अनि ल एकदमै राम्रो रहेछ, मैले सुनेको मात्रै थिएँ गुदेल गुदेल भनेर। फाइनल्ली म आज घुम्न आइपुगेको छु। अनि यतातिर चाहिँ 5 हो है यो। यहाँ तल चाचालुङ कि खै के भन्छ अरे हौ, बिर्सिहाल्छु म ठाउँको नामहरू, फेरि एकदम चाँडो बिर्सिन्छु कि। ल यस्तो छ है हेर्नुहोस्, यति सुन्दर ठाउँबाट हामी चाहिँ हाम्रो पुर्खा बाजे बोजू जुजु बाजेहरू चाहिँ बसाइ सरेर जानुभएको रे है भोजपुरतिर। So wow.